साथीहरू, म कौसी खेती फेरि मैले यहाँ ब्याग थप्दैछु फुलकोपी लाउनलाई। यो जिङ्क हल्का जिङ्क छर्नुपर्छ, यो माटो रुखिया हुन्छ। है, हजुरहरूले पनि यस्तै गरेर खेती गर्न सक्नुहुन्छ। धेरै हाल्नुहुन्न, थोरै एकदम महँगो पर्छ यो। त्यसपछि कोकोपिट भन्छ यो नरिवलको जट्टा। यसरी डेप्चीमा पातमा आउने फुलाएर यसरी निचोरेर घाममा सुकाउने यसलाई। त्यसपछि मैले भैँसीको गाईको एकदम गल्या मल हाल्नुपर्छ। यो मैले अहिले मल नहुनाले कुखुराको मल राखेको छु। माटो यसरी मोल्ने है, पानी परेर यसरी मिक्स गर्ने। गिलो भएछ क्या अहिले। बर्खा किन। यसरी मिक्स गर्नुपर्छ। यसरी गर्नुपर्छ।
के गर्ने, बन्द गर्ने?
माटो अलि गिलो भएछ कि, कति राम्रो फर्र भएको थियो, पानी परेर। अब तयार भयो। अब यसरी गर्नुहोस्। यो पनि किन्न मिल्छ। मैले अब फुलकोपी रोप्दैछु।
पुदिना अचार, यो पुदिना है, स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ, चटनी पनि मिठो हुन्छ। खुर्सानीहरू फल्न लाग्छ, बोडीहरू नि भर्खर झाल चढ्दैछ है। ड्रागन फ्रुट हेर्नु त, यो कति फले है। मकै हेर्नु त कति दामी छ। यता पनि छ ड्रागन फ्रुट, हेर्नु त कति धेरै फलेछ यहाँ त झन्। हाम्रो प्युठानको फाँट हेर्नु है, बजार माथि खलङ्गा यतातिर नि लाग्छ है। मैले तरुलहरू धेरै लाग्छु, गन्जे तरुल भन्छ हजुरतिर, हामीतिर शङ्ख तरुल भन्छ यसलाई।